नमस्कार, म देवकी विष्ट, मन्थनमा तपाईँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ लेखक, साहित्यकार, धर्म संस्कृतिका विभेदका कुराका बारेमा बोल्ने रामेश्वरी पन्त। उहाँको बारेमा अर्को परिचय दिँदाखेरि उहाँ एउटा सफल गृहिणी पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले त एकै वर्षमा दुईटा दुईटा पुस्तक निकाल्नुभयो, स्वस्थानि व्रतकथा, नारी शक्तिकै महिमा, नारीकै शोषण र समयको कटघराबाट स्त्रीको बयान।
नारीकै शोषण, समयको एक स्त्रीको बयान। हजुर।
एकै वर्षमा यो दुईटा पुस्तक निकाल्दाखेरि तपाईँलाई गाह्रो भएन?
अब गाह्रो त हुने नै भयो, संयोग पनि हो, यो निरन्तरको भनौँ न प्रयास हो, तर निस्किने बेलामा अलिक छिटो छिटो नजिक नजिकै निस्कियो। यो चाहिँ अब गाह्रो त किताब निकाल्न पक्कै पनि गाह्रो हुन्छ, त्यसमा आफ्नो साधना श्रम त छँदैछ, अब लगानीको पनि कुरा हुन्छ, अलिकति गाह्रै हुन्छ।
तपाईँले चाहिँ यो माघ महिना होइन, स्वस्थानि व्रत कथा पढ्नेहरू धेरै हुन्छ, साँखुमा त्यो मेला नै लागेको हुन्छ होइन, अनि यही समय चाहिँ किन चुज गर्नुभयो तपाईँले?
हजुर। यो खासमा मेरो यो स्वस्थानीको किताब गत वर्ष स्वस्थानीकै समयमा प्रकाशित भएको, स्वस्थानी सकिन सकिन लाग्यो, छिटो गरौँ छिटो गरौँ भन्दा प्रकाशकका समस्या होलान्, अलि ढिलो गरिदिनु भयो। त्यसले गर्दा गत वर्ष त्यो त्यति चर्चामा आउनु पाएन। अनि अब अहिले यो मौसममा अलिकति त्यसलाई चर्चा परिचर्चा गरौँ कि भन्ने सोच भएर पनि यसो कोसिस गरिराखेकी छु। किनभने अब स्वस्थानीको प्रसङ्गमा लेखिएको किताबलाई स्वस्थानीकै बेलामा केही कुरा गर्दा राम्रो होला भन्ने लाग्यो।
अनि यो समयको कटघराबाट एक स्त्रीको बयान भन्दाखेरि चाहिँ कता कता मलाई चाहिँ तपाईँकै हो कि तपाईँ नै त्यो कटघराबाट बयान दिइरह हो कि जस्तो पनि लाग्यो, के हो?
यो कस्तो भने एक किसिमले म पनि हुँ, आम नारी हो त्यो। समयको कटघरामा उभिएर बयान दिने नारी म पनि हो, तपाईँ पनि हो, र हामी आम नेपाली समाजका नारीहरू हौँ। त्यसो हुनाले चाहिँ म मात्रै भन्न सक्दिनँ,
यो चाहिँ समग्र नारीहरूको कथा।
समग्र नारीहरूको एउटा प्रतिनिधि पात्र हो त्यो कटघरामा उभिएर बयान दिने नारी।
यो लेख्दाखेरि चाहिँ के सम्झेर लेख्नु भएको थियो?
त्यो कविता लेख्दा मैले आफ्ना भोगाई, समाजका भोगाई, आम महिलाहरूका भोगाई देखेँ। महिलाहरू कसरी समाजभित्र परिवारभित्र दबिएका छन्, कसरी दबाइएका छन्, पुरुष प्रभुत्वले महिलाहरूलाई कसरी डोमिनेसनमा राखेको छ, अनि उनीहरू कति शोषित पीडित छन्, त्यसैलाई लिएर अनि मलाई यो मैले एकै बसाइमा लेखेको कविता हो, सर्व पाठ गर्ने हो भने पनि 10 मिनट करिब करिब लाग्छ। त्यो यो कविता मैले एकै बसाइमा, त्यो अचानक मेरो मनभित्र आयो, किन नारीहरूमाथि किन यत्रो विभेद छ, एउटा नारीले अब त बोल्नुपर्छ नि भनेर अनि कटघरामा उभिएर यसरी बोलेकी छ त्यो नारी।
यो पुस्तक नारी शक्तिको महिमा लेखेपछि नारीकै शोषण भनेर शब्द ल्याउनु भयो होइन, यो गर्दाखेरि तपाईँले गाली खानु भएन?
शोषण। अनि गाली त मैले कति खाएँ खाएँ, यो किताब लेखेर मात्रै खाइनँ कि मैले स्वस्थानीको बारेमा निरन्तर लेखेँ। अनि धर्म ग्रन्थ, धर्मशास्त्रहरू भनौँ अथवा धर्मग्रन्थभित्र भएका धर्मको नाममा नारीमाथि भएका विभेदको बारेमा बोल्दाखेरि गाली धेरै खाएँ। म ज्यानसम्मको धम्की आएको छ क्या मलाई, त आइमाई भएर मात्रै जोग्य के होस् है, नत्र भने त कुटाइ खान्थिस् भनी भने मलाई धम्की दिएरै कान्तिपुरमा प्रकाशित मेरो लेखमै। अनि यो स्वस्थानी पनि यो नारी शक्तिको महिमा, स्वस्थानी परमेश्वरी भनिएको छ होइन, त्यो नारीकै महिमा गाइएको छ भन्ने बेलामा नारीको महिमा छ क्या। स्वस्थानी परमेश्वरी भन्ने बित्तिकै त यति शक्तिशाली कि एउटा प्रसाद फ्याँकेकै उसमा चाहिँ अपराधमा चाहिँ चन्द्रावतीले भोगेका त्यो सजाय कति भयावह छ भन्नुहोस् न। अनि त्यस्तो शक्तिशाली नारीको पूजा गरिने स्वस्थानी कथामा चाहिँ फेरि त्यो नारीलाई त्यहाँ भएका पात्र, नारी पात्रहरूलाई कति दण्डित गरिएको छ, कति शोषित गरिएको छ।
गोमालाई त्यस्तो
गोमाको कुरा गरौँ, कति अन्यायमा परेकी छन् गोमा। अनि चन्द्रावतीकै कुरा गरौँ, वृन्दा हेर्नुहोस्, विष्णु भगवान् जस्ताले वृन्दामाथि कस्तो यौन शोषण गरिरहेका छन् होइन। चन्द्रावती एउटा प्रसाद नै फ्याँकिन् होइन, उनलाई पनि थियो होला आफ्नो पतिसँग वर्षौँ बिछोडिएको पतिसँग छिटो पुग्न पाए हुन्थ्यो। त्यस्तो निर्जन वनमा मलाई दिनभरि छोडेर कहाँ गयो तिमीहरू, तिमीहरूले ल्याएको प्रसाद खान्न म भनेर फ्याँकिदिन् होइन। फ्याँक्दाखेरि त त्यस्तो हुनै नदिनै थुनिने कुष्ठरोग भएर 12 वर्षसम्म
श्राप दियो।
त्यस्तो कुष्ठरोगमा त्यो नदीमा मुढो जस्तो पल्टिएर त्यो भएको त्यस्तो छ के। अनि त्यो शोषण होइन, नारीमाथिको शोषण, वृन्दामाथिको शोषण, अनि गोमालाई पनि त एक किसिमको त्यो समाजले शोषणै गरेको हो नि त। अनि त्यसपछि मैले यो नारी शक्तिको महिमा नारीकै शोषण शीर्षकमा राखेर मैले त्यसरी नै लेखेको छु।
जस्तो यो स्वस्थानी व्रत कथा चाहिँ 16 शताब्दीतिर लेखिएको पनि भन्ने गरिन्छ होइन, विभिन्न समयमा चाहिँ यसको अपग्रेड भर्जनहरू हुनुपर्छ भन्ने कुरा पनि छ होइन। तपाईँले त स्वस्थानी व्रतकथा पुस्तकमा नकारात्मक कुरा मात्र होइन, सकारात्मक कुरालाई पनि उजागर गर्नुभएको छ।
छ नि त, हजुर
अनि यसमा चाहिँ तपाईँले कसरी यसलाई चाहिँ अध्ययन गर्नुभयो? तपाईँ चाहिँ एउटा ब्राह्मण परिवारको छोरी, बुहारी, अनि तपाईँलाई त आफ्नै परिवारमा बसेर आफ्नै परिवारको छातीमा चाहिँ धर्मका कुरा गर्ने भनेर कहिले परिवारैबाट गाली गरेन?
हजुर हजुर हजुर। परिवारबाट त अब त्यसो परिवारबाट गाली चाहिँ आएको छैन। मेरो परिवार पनि अलिक परिष्कृत हो। अब अगाडि चाहिँ भनेको छैनन् होइन, अब पछाडि कसरी भन्छ भने त्यो अर्कै कुरा भयो होइन। यो चाहिँ नि स्वस्थानी लेख्ने बेलामा मैले अब यसको सुरुबाटै भनौँ, मैले खासमा अलिक पछि रहर लागेर नै अलि उमेर गएपछि नै भनौँ न समाजशास्त्रमा पढ्न गएँ, मास्टर्स गर्न। अनि गइसकेपछि मैले अब यो थेसिस त बुझाउनु पऱ्यो, थेसिस पेपर केमा गर्ने त भन्दा मैले यसो बुझेँ त्यो लाइब्रेरीहरूमा सर हेर्दै जाँदा पुरै थेसिसहरू कपी पेस्ट छन् के, अघिल्लो पुस्ताले गरेको थेसिस अर्को पुस्ताले कपी पेस्ट गरेको छ, अनि त्यही बुझाएको छ, कसैमा नाम फेरिएको छ, त्यस्तो छ। अनि मैले सोचेँ मैले यत्रो दुःख गरेर पढेँ 2 वर्षसम्म, मैले गरेको थेसिसले त केही त दिन सक्नु पर्ने, कुनै अलग विषयमा गर्छु भने मैले म्यामसँग पनि कुरा गर्दा अनि मिना म्याडमले भन्नुभयो तपाईँ चाहिँ नि त्यत्रो कलम चलाउने मान्छे, अनि समाजको एउटा महत्त्वपूर्ण पाटो पनि छ एउटा स्वस्थानी भनेपछि समाजमा हाम्रो समाजले कति महत्त्व दिएको छ, अनि यो विषयमा तपाईँले लेख्नुहोस् न, यसैमा गर्नुहोस् न भन्नुभयो। अनि त्यसपछि मैले यो स्वस्थानी के हो, कहिले सुरु भयो, अनि त्यसको अब इतिहासदेखि लिएर अनि परम्परा सबै को कोसँग जानुपर्छ, विद्वानहरूसँग गएर भेटेँ, साँखु पनि गएँ, साली नदीमा म 3 चोटि गएँ थेसिसको क्रममा, करिब करिब 2 वर्ष लगाएर लेखेँ। अनि यसो सोचेँ हुन पनि म्याडमले भनेको कुरा ठिक भयो, किनभने यही स्वस्थानी विषयमा 3 जना विदेशी महिलाले विद्यावारिधि गरेको रहेछन्, विद्यावारिधिको शोधपत्र।
हजुर।
अनि जस्तो जेसिका भेन्टिन बर्केनहोल्स भन्नेले उहाँले चाहिँ त अब स्वस्थानीमा विद्यावारिधि नै गरेर किताबै प्रकाशित गर्नुभएको छ। पछिल्लो समय मैले उहाँका आर्टिकलहरू पढेँ, मैले यो थेसिस गर्दासम्म उहाँको आर्टिकल बुक पढ्न पाएको थिइनँ, उनी आइसकेको थिएन, पछि मात्रै मैले उहाँको बुक चाहिँ किताब तयार भइसकेपछि हेर्न पाएँ। अनि उहाँहरूका आर्टिकल पढेँ। अनि लिन्डा लुइसले पनि गर्नुभएको रहेछ। अनि यो उसमा चाहिँ नि अर्को एकजना महिलाले पनि गर्नुभएको छ, लेन बेनेट, उहाँले पनि स्वस्थानीको बारेमा लेख्नुभएको छ। विदेशी महिलाले त्यत्रो महत्त्व दिएर हाम्रो संस्कृतिमा अध्ययन गर्न सक्छन् भने मैले किन नसक्ने भन्ने भयो कि, त्यसले पनि मलाई प्रेरित गर्यो र अनि मैले सकेसम्म कोसिस गरेर अध्ययन गरेर अनि मैले किताब लेखेँ।
जस्तो तपाईँले चाहिँ यसरी किताब लेख्नुभयो, विदेशी महिला 3 जनाले चाहिँ हाम्रै संस्कृतिमाथि हामीले प्रत्येक वर्ष पढ्ने एउटा श्रद्धाका साथ पूजा लगाउने पुस्तकलाई चाहिँ उहाँहरूले त्यसरी लेख्नुभयो होइन।
हजुर।
धेरै अध्ययन गरिरहँदा चाहिँ के फरक पाउनुभयो उहाँहरूको र हाम्रो लेखाइमा अथवा विश्लेषणमा?
लिन्डाले चाहिँ नि एउटा ऐतिहासिक पाटो मात्रै खोतल्नु भएको छ। अनि लेन बेनेटले चाहिँ नि नारीलाई धर्मले कसरी उहाँको पनि अलिकति विश्लेषणात्मक छ कि नारीलाई संस्कार र धर्मको नाममा कसरी अलिकति विभेद गरिएको छ भनेर त्यसरी जानुभएको छ।
विभेद गरे।
जेसिकाले चाहिँ नि धेरैमा सकारात्मक, उहाँलाई अचम्म पनि ला होला विदेशीहरूलाई, किनभने नेपाली महिलाहरू त्यो यो स्वस्थानी फेरि नेपालमा मात्रै छ कि, मतलब अहिलेसम्म भारतमा कहीँ स्वस्थानी व्रत यसरी गरिन्छ भन्ने थाहा छैन। एउटै हाम्रो नेपाल र भारतको त लगभग संस्कृति एउटै हुन्छ नि, त्यस्तो छैन।
हजुर हजुर,
अनि उहाँले चाहिँ नि अचम्म मान्नुभयो होला सायद एक महिनासम्म अब साँखुको साली नदीमा त्यसरी महिलाहरू पानीमा चोपलिँदै व्रत बस्दै गर्छन् भनेपछि उहाँ पनि बस्नुभएछ क्या, साली नदीमै बसेर त्यो स्वस्थानीभरि नै बसेर व्रत बस्नु भएन कि त्यो समयसम्म उहाँ बसेर सबै हेरेर अब त्यो अध्ययन गरेर लेखेँ भन्नुहुन्थ्यो उहाँले।
त्यसरी नै तर क्रियाकलाप त्यही गर्नुभयो,
अनि काशीनाथ तमोट सर उहाँको गुरु हुनुहुँदो रहेछ। अनि म उहाँ काशीनाथ सरलाई भेट्न जाँदा जेसिकाले मबाट नै अब थेसिस गरेकी हुन् भन्नुभयो कि। अनि त्यसपछि उहाँले सकारात्मक जानुभएको छ, अलिकति इतिहासतिर जानुभएको छ, राजनीतिक स्वस्थानीलाई नेपालको राजनीतिसँग पनि लगेर जोड्नु भएको छ क्या, एउटा राजनीतिसँग जोड्नु भएको छ।
राजनीतिसँग जोड्नु भएको छ।
उहाँले चाहिँ सिमरौनगढबाट जुन हारेर त्यहाँबाट उसहरूले मुस्लिमहरूले लखाटिएपछि सिमरनगढका राजा मारिएपछि उनको श्रीमती रानी देवल देवी जुन भक्तपुरमा आएर बस्छिन्। अनि त्यसपछि उनले चाहिँ देवल देवीलाई गोमा र उनको छोरालाई चाहिँ नि नवराज बनाएर त्यसरी व्याख्या गरेको छ कि र अनि उसकैको कथा हो भन्ने जस्तो त्यसरी गराउनु भएको छ कि। अनि म कसरी गएँ भनेदेखि स्वस्थानीको इतिहास त अब 1629 नेपाल सम्वत 693 पहिलोचोटि प्रमाण भेटिएको।
हजुर।
मेरो रेफरेन्स चाहिँ नि म त्यसरी त्यो अभिलेखालयमा गएर डिटेलली अध्ययन गरिनँ। मैले रेफरेन्स चाहिँ उहाँ जेसिकाकै दिएँ, काशीनाथ सरको पनि लिएँ। अनि 693मा लेखिएको पहिलो स्वस्थानी भेटिएको रहेछ कि, त्यो चाहिँ 8 पत्रे रहेछ होइन, संस्कृतमा भएको 8 पत्रे।
हजुर।
त्यो 8 पाने स्वस्थानीबाट त्यसपछि नेवारीमा जाँदा 54 पाना भयो 723 नेपाल सम्वतमा। त्यसपछि चाहिँ नि नेपालीमा जाँदाखेरि त्यो फेरि 8 पत्रेबाट 54मा गयो, 54बाट अनि नेपालीमा जाँदा त त्यो त एकदम बढेर गयो होइन। त्यसरी जाँदाखेरि त्यो कति कथाहरू थपियो होला नि त। सुरुको संस्कृत स्वस्थानी भनेको जुन भनेको छ त्यसमा त महादेवले पार्वतीलाई एकदम महत्त्वपूर्ण व्रत के छ त नि भनेर पार्वतीले सोद्धाखेरि ल अहिलेसम्म गोप्य राखेको व्रत तिमीलाई सुनाउँछु भनेर सुनाउँदाखेरि यो कसरी गर्ने त भन्दा यसमा तिम्रो र मेरो पूजा गर्ने हो भन्ने भएको छ, त्यसमा त केही छैन होइन। त्यसपछि जुन नेवारीमा आयो त्यसमा आउँदा गोमा र नवराजको कथा मात्रै छ। अनि त्यसमा चाहिँ सतीदेवी वृन्दाको यो चन्द्रावतीहरूको सतीदेवी वृन्दाको प्रसङ्ग त त्यसमा छैन। अनि त्यो पनि थपिँदै गयो। कहाँबाट थपिँदै गयो त यिनीहरू भन्दा यो विभिन्न पुराणहरूबाट, जस्तो स्कन्द पुराण भन्नलाई अहिले स्वस्थानी हामीले पाठ गर्दा यतिसरी स्कन्द पुराणे भन्छौँ होइन, तर त्यसमा स्कन्द पुराण नेवारी स्वस्थानीमा के रहेछ भने यतिसरी लिङ्ग पुराणले भनेको छ क्या, लिङ्ग पुराणबाट लिएको भनेको छ होइन।
हजुर हो। ए हजुर।
जस्तो गोमा नवराजको कथाहरू लिङ्ग पुराणबाट लिएको भनेको छ होइन। अनि त्यसपछि अब स्कन्द पुराण, लिङ्ग पुराण, पद्म पुराण अनि धेरै उसहरू त्यो पुराणहरूबाट त्यो प्रसङ्गहरू विभिन्न प्रसङ्गको टुक्रा टुक्री लिएर अनि त्यो गोमा नवराजको कथामा सतीदेवीको प्रसङ्ग थपियो, वृन्दाको प्रसङ्ग थपियो र अनि त्यसरी बढ्दै गयो कि। बढ्दै जाँदाखेरि त कथानक पनि त थपिँदै गयो, भाष्यहरू थपिँदै गए समाज अनुसार। अब जति बेला महिलाहरूमाथि कस्तो व्यवहार थियो, 16औं शताब्दी भनेको त मल्लकालीन युग होइन, मल्लकालीन समयमा सती प्रथा पनि त थियो नि नेपालमा।
हजुर हो।
त्यो अब तल्लो लेभलको जनतामा नभए पनि त्यो जुन राज परिवारहरूमा अलि ठुला खानदान परिवारहरूमा त सती प्रथा थियो नि त।
राजा रजौटाहरूमा।
त्यो सती प्रथा भएको हुनाले अनि महिमा मण्डित गरे कि सतीलाई, किनभने सतीदेवीले महादेवको निन्दा मात्रै सुन्दा पनि आगोमा हाम फालेर देह त्याग गर्नु भनेको पतिप्रतिको निष्ठा होइन।
हो हो हो।
त्यो भएपछि महिलाहरू पनि यस्तै हुनुपर्छ, पतिप्रति निष्ठावान हुनुपर्छ, त्यागी हुनुपर्छ, त्यो सुनाउनको लागि होला होइन।
त्यो सती प्रथालाई चाहिँ उद्धृत गर्यो त्यसमा।
त्यो होला। अब गोमाकै कुरा लिँदाखेरि बालविवाह त त्यति बेला नि थियो होइन, धेरै पछिसम्म बालविवाह रह्यो छ, अहिले पनि कति ठाउँ बालविवाह छ होइन।
हजुर हो। अहिले पनि छ। हजुर हो।
हाम्रो यत्रो कानुन बनेको छ, बन्देज लगाएको छ र पनि बालविवाह छ भनेपछि त्यो बेलामा त अब भनौँ न मेरै आमा 7 वर्ष गर्भले 7 वर्ष पुर्याएर बिहा गरेको भन्नुहुन्थ्यो मेरो आमाले।
हो। आमालाई।
म 3 घन्टाको बाटो 4 घन्टाको बाटो हिँडेर घर आइपुग्दासम्म रुँदै थिएँ भन्नुहुन्थ्यो कि। अब भनेपछि होइन त्यो मेरो आमा 4 वर्ष अगाडि 91 वर्षमा बित्नुभयो भनेपछि 94 वर्ष हुनुहुन्थ्यो बाँचेको भए होइन।
हजुर।
अनि त्यो अवस्थामा गोमालाई म अचम्म लाग्छ कि भगवान् शिव जो हामीले शिव त्यत्रो लोक कल्याणकारी होइन, कालकुट विष पिउने लोकको कल्याणको लागि आफैलाई त्यो जोखिममा राखेर त्यस्तो मान्छे एउटा मानवशास्त्रको पहिलो गुरु भनेर शिवलाई भनिएको छ कि त्यस्तो व्यक्तित्वले त्यो 5 वर्षकी गोमालाई के श्राप दियो होला नि त, विश्वास गर्न सकिन्छ त। अब त्यहाँनिर राजनीति छ। गोमाको बाउआमा शिवभट्ट ब्राह्मणले अब तपस्या गर्दाखेरि इन्द्रको आसन नै हल्लियो। अब इन्द्र त्यति बेला हामीले पुराणहरूमा देखिन्छ नि, जब जब कसैले तपस्या गर्न जान्छ इन्द्रासन डगमगिन्छ अनि इन्द्रले उसलाई मार्नलाई लडाइँ गरेर दुनियाँ गर्छ होइन।
भङ्ग गर्ने आउँछन्।
अब त्यो शिवभट्टले तपस्या गर्दाखेरि इन्द्रासन डगमगिने भयो भने चाहिँ इन्द्रले गएर महादेवलाई भन्छ, प्रभु यस्तो शिवभट्टले यस्तो तपस्या गर्दाखेरि गरेका छन्, अब त्यो तपस्या जसरी नै भङ्ग गर्नु पऱ्यो भनेपछि अनि जाने बेलामा मलाई होइन उसको चाहिँ एउटा एकदम सुन्दरी कन्या पनि छन् भनेको छ कि त्यो कथामा। त्यहाँनिर के भन्छ, पुरुष मानसिकता त्यहाँ छ कि एकातिर गएर अब त्यो कसरी त त्यसको तपस्या भङ्ग गर्ने अथवा उसलाई कमजोर बनाउने भन्दा छोरीलाई श्राप दिए महादेव। डबल रोल खेलेका छन् कि एउटा पुरुषले छोरीलाई श्राप दिए, बाबा मलाई चिन्ता पर्यो। अनि अर्कोतिर सुन्दरी कन्या छन्, श्राप कसरी दिएका छन्, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो बिहा होस् अनि त्यही 7 वर्षकी हुँदा तिनै महादेव चाहिँ 70 वर्षको बुढो भएर अनि गोमालाई बिहा गर्न आएका छन्, बिहा गरेर लिएर जान्छन्, 16 वर्षसम्म भोग्छन् होइन। जब जवान हुन्छ गोमा गर्भवती हुन्छ अनि छोडेर कैलाश पर्वत गएका छन्। त्यहाँनिर जाँदाखेरि कैलाश पर्वत जाँदा पार्वतीले भनेकी छिन् के लोग्ने मान्छेहरू त निर्दयी हुन्छन्, त्यति त्यो निर्दोष गोमालाई गर्भवती बनाएर त्यसरी एक्लै छोडेर आयो, लोग्ने मान्छेको मनमा धर्म हुँदो रहेछ भने त्यही लेखेको छ कि कथामा।
गर्व।
भनेपछि अनि त्यो दुवै कुरा भयो, एकातिर शिवबाट छोरीको पिरै पिले छोरीलाई बिहा गरेर दियो त्यस्तो बुढोसँग, अनि मरे दुवैजना बाबामा, अनि त्यो इन्द्रको आसन पनि जोगियो। यतापट्टि महादेवले अब गोमालाई पनि बोके छोडेर पनि गए होइन। त्यो पुरुषको एउटा प्रवृत्ति।
जस्तो तपाईँलाई चाहिँ
मैले विरोध गर्ने चाहिँ नि त्यो थिएन, म धर्ममा मैले कुनै विरोध गरेको छैन कि धर्मको आडमा के के लेखिए त महिलामाथि अत्याचार गर्न, त्यही कुरामा मेरो कलम
जस्तो तपाईँले चाहिँ तपाईँको पुस्तक नपढिकन चाहिँ प्रतिक्रिया दिने र पुस्तक पढेर प्रतिक्रिया दिनेहरूका फरक धारणा छन्, जुन मैले तपाईँको पुस्तकमा पनि देखेँ र फेसबुकको पोस्टहरूमा पनि देखेँ।
हजुर छन् पक्कै। हजुर हजुर
महिलाले भन्नुभएको छ यो पुस्तक त घरमा लुकाएर राख्नुपर्ने जस्तो रहेछ भनेर भन्नुभएको छ होइन।
लुकाएर राख्छ
अनि यो चाहिँ अहिले पनि जस्तो हुन्छ नि, पुस्तकहरू विभिन्न अपग्रेड भर्सनमा लेखिए होइन, तर ती लेख्ने त पुरुष थिए नि त होइन, पुरुष मानसिकताबाट गुज्रेर लेखिरहेको थिए।
हो नि।
तर तपाईँले त हेर्दाखेरि त्यसका सकारात्मक र नकारात्मक कुराहरूलाई लेख्नु भएको छ। अनि अहिले पनि तपाईँले भन्नुभएको छ कि अहिले पनि दिदीबहिनीहरूले यस्तो विश्वास गरेर बस्ने हो भने त अब मैले के भन्नु छ र भनेर पनि भन्नुभएको छ। यो कथालाई चाहिँ परिवर्तन गरिनुपर्छ भन्ने सोच हो तपाईँको?
कस्तो भने स्वस्थानीको व्रतमा कुनै सबै नकारात्मक कुरा भन्छ भन्ने छैन, किनभने व्रत भनेको एउटा आस्था हो होइन।
छैन, हजुर।
त्यो व्रतले मान्छेमा सकारात्मक भाव उत्पन्न गर्छ। अब बिहानै उठेर नुहाउनु, सरसफाइ हुनु पनि राम्रो कुरा हो होइन। आध्यात्मिक चिन्तन गर्नु पनि कुरा हो, एउटा परमेश्वरप्रति आँखा चिम्लेर ध्यान गर्नु पनि त्यो मन शान्तिको कुरा हो। त्यो स्वस्थानीमा त्यो छ होइन। धेरै कुरा छ, स्वास्थ्यको कुरा छ होइन, निष्ठाको कुरा छ, त्यो ठिक छ। तर हामी चाहिँ नि स्वस्थानीमा जुन कथा छ, महिलाहरूले त्यो कथा त पढ्छन् नि त, महिलाले नै पढ्नको लागि नारी जाति स्त्री जातिले पढ्नु भनेको छ होइन।
पढ्छन्, हजुर हजुर।
पढ्दाखेरि त्यो कथाले के भनेको छ त त्यो पनि त बुझ्नु पर्यो। उहिलेका हाम्रा आमा हजुरआमाहरूले त त्यो कथा सर पढ्नुभयो, रुनुभयो, गोमाको दुःख सम्झेर, केही छैन होइन, सुनाइदिने हो अनि रुनुभयो, ठिक छ।
त्यो बेला पनि पढेर सुनाइदिने हो कसैले।
हामी पनि त्यो कथा पढेर रुने मात्रै कि त्यो कथाबाट केही सिक्ने, अथवा यो कथा भनेको काल्पनिक यसरी 8 पत्रेबाट अहिले कति 458 पृष्ठको स्वस्थानी हुँदाखेरि त्यसमा कति चिजहरू थपिएको होलान् कि। अनि हामी त्यसरी नै यो कथालाई नै महिमामण्डित गरेर जाने कि अथवा भगवान्को नाममा आस्था गरौँ, व्रत गरौँ, ल ठिक छ, साली नदीमा माघमा एक दिन गएर दर्शन गरेर नुहाएर आउँ, त्यो पनि ठिक छ होइन। र ती यो स्वस्थानी नै ठुलो कुरा। मैले एकजना अहिले हामी पनि अहिले पनि साली नदीमा गयो भने व्रत पनि धेरै शिक्षित महिलाहरू पनि बसेको छ क्या।
हजुर, हो,
अनि एकजना पढे लेखा जस्तै लाग्ने महिलालाई सोधेँ मैले, अनि तपाईँलाई कस्तो लाग्छ यो गोमाले पाएको दुःख कस्तो लाग्छ तपाईँलाई भन्दाखेरि, होइन गोमा महादेव जस्तो पति पाए त मलाई त्यो गोमाको दुःख त केही पनि लाग्दैन, म बिहा गर्ने थिएँ भने क्या होइन। महादेव जस्तो पति भने महादेवलाई स्वस्थानीले कसरी प्रस्तुत गरेको छ, महादेवलाई के हामीले जसरी महादेव भनेर जुन अघि मैले भने मानवताको पुजारी, मानवता मानवशास्त्रका गुरु भनेर होइन, एउटा भनौँ न छुट्टै कथा छ अहिले भनौँला।
हजुर,
अनि तर स्वस्थानीको त महादेवलाई विष भाङ धतुरो खाने भौला जस्ता आफ्नै बिहाको दिन भुलेका छन्, बिहा गरेर लिएर गएकी श्रीमतीलाई बाहिरै त बस भनेर, ए त भित्र जा जे जे छ खा भनेर आफू बाहिर 3-4 दिनसम्म ढलेर बसेका छन् होइन।
हो,
अनि उसलाई चाहिँ पार्वतीलाई छल गर्न आयो जालन्धर भन्दैमा चाहिँ नि उसको स्वास्नीलाई पनि जा उसको श्रीमतीको सतीत्व डगाएर आइज भने विष्णुलाई आदेश दिएका छन्। राम्रो प्रस्तुति त छैन नि महादेवको, किन त्यसरी प्रस्तुत गरियो?
छैन छैन, हजुर।
र यदि हो भने त्यस्तै महादेव हामीलाई किन चाहियो होइन? त्यसरी बुझ्नु पर्यो अबको महिलाहरूले।
तपाईँले चाहिँ यो पुस्तकमा धेरै सकारात्मक कुराहरू पनि उठाउनु भएको छ होइन।
हजुर
जस्तो अब स्वस्थानीमा अहिले पनि साखुमा चाहिँ नछुने पिरियड भएको बेला पनि उनीहरू छुट्टै बसेर चाहिँ भन्दाखेरि एउटा श्रद्धापूर्वक बसेर चाहिँ उनीहरू व्रत बसिरहेको हुन्छ।
हो, निराहार व्रत बस्ने
त्यो पनि त एउटा सकारात्मक पक्ष।
सकारात्मक हो। त्यो फेरि कस्तो रहेछ, नेवारहरूको मात्रै रहेछ। नेवारहरूको महिनावारी हुँदा उनीहरूको गुफा राख्ने रहेछन् होइन।
हजुर।
त्यस कारणले गर्दा पनि महिनावारी भएको बेलामा पनि अलग्गै बसेर पूजा गर्नु, व्रत नछोड्नु, अनि त्यो प्रसाद लगाएर अलग्गै विसर्जन गरिदिनु भन्ने रहेछ होइन। तर हाम्रो बाहुन छेत्रीमा फेरि त्यो छैन। त्यहाँ मैले सोधेँ बाहुन छेत्रीको कस्तो छ नि, त्यो 4 दिनसम्म नगर्ने, अलग्गै बस्ने,
त्यहाँ नछुने, अलग्गै बस्ने, व्रत चाहिँ बस्ने।
नछुने, व्रत बस्ने, अब त्यो नछुने। नेवारहरू पनि अलग्गै बस्ने रहेछ।
त्यहाँनिर कस्तो रहेछ लाग्यो भने म जहिले पनि हामी साँखुमा स्वस्थानी स्वस्थानी भनेर एकदमै भनिराखेका हुन्छौँ, तर म साँखुमा गएर बुझ्दाखेरि त्यहाँ चाहिँ स्वस्थानी भन्दा महत्त्व त माधव नारायणको रहेछ नि त।
हजुर, हो, माधव नारायणको मन्दिरै छ।
अनि माधव नारायणको रहेछ नि, अनि माधव नारायणकै पूजा गर्ने त्यो मन्दिर पनि अहिले त त्यो मन्दिरै बनाइरहेको छ, पहिला एउटा मूर्ति मात्रै थियो म जाँदाखेरि।
हजुर हजुर।
अनि माधव नारायणको पूजा गर्ने भन्ने रहेछ त्यहाँ त, अरू त कुनै स्वस्थानीको त कुनै खासै कुनै प्रसङ्गै रहेनछ।
त्यो ढुङ्गाको प्रतिमालाई चाहिँ त्यसको स्वस्थानीको प्रतिरूप मानिएको हो कि के छ तपाईँहरू?
जुन त्यो अगाडि एउटा रहेछ त्यो माधव नारायण भन्ने त्यहाँ पूजा गर्ने रहेछन्। अनि सबैको अगाडि त्यो व्रत बस्नेहरूको अगाडि कुण्ड रहेछ कि अग्निकुण्ड, त्यो कुण्डमा या त चिसो लाग्छ भने आगो ताप्नु राख्यो, त्यो पनि अलग अलग रहेछ। फेरि त्यहाँ बुझ्दै जाँदा सबैको होइन रहेछ, त्यहाँ नेवारहरूमा पनि जाति फरक फरक हुने रहेछ। अनि सबैको आफ्नो आफ्नो एउटाले अर्काको नछुने रहेछन् क्या फेरि। त्यस्तो उच्च जातीय नेवार अनि तल्लो जातको नेवार, त्यस्तो फेरि अझै तल्लो जातको नेवारलाई त त्यहाँभित्र छिर्न पनि दिँदो रहेछ।
जातीय विभेद।
जातीय विभेद छ नि, एकदमै छ त्यहाँ साँखुमा। अनि पहिला त बाहुन छेत्रीहरूलाई पनि दिने थिएन अरे, पछि जुन हाम्रो आउँदै म त्यहाँ पुजारीसँग नि कुरा पछि चाहिँ अब यो परिवर्तनका कुराहरू आउँदाखेरि हामी पनि त्यहाँ मिसिन किन नपाउने भनेपछि बाहुन छेत्रीहरू त त्यहाँ व्रत बस्नु पछि गएको रहेछ। त्यस्तो छ, जातीय विभेद छ। अनि मरेको मान्छे त्यहाँ त्यति बेला व्रत बसेको बेलामा कोही मऱ्यो भने तिनीहरूले मात्रै लगेर उसलाई।
यो साँखुमा चाहिँ व्रत बसिरहेकै क्रममा मृत्यु भयो भने के गर्छन् भन्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ मैले बुझेँ त्यहाँको पुजारीसँग त्यहाँ दुई तिनजना त्यहाँ साँखुकै पुरुषहरूसँग पनि त्यो माधव नारायणको व्रत बसिराखेकाहरूसँग बुझ्दाखेरि अनि यहाँ कोही यदि यो व्रत अवधिभरिमै कोही बितिहाल्यो भने उनीहरूलाई चाहिँ अरूले नछुने कि जो व्रत बसेको छ उसैले मात्रै लगेर अन्त्येष्टि गर्ने।
हजुर, महिलाहरूले नै?
अब महिला बितेको छ भने महिलाहरूले नै, अब पुरुषहरू माधव नारायणको व्रत बस्ने रहेछ अनि महिलाहरू स्वस्थानीको भनेर अब छुट्टा छुट्टै रहेछ। माथि चाहिँ एउटा उसमा चाहिँ पुरुषहरू बस्ने रहेछ, एकदम निष्ठावान भएर अब खाली खुट्टै होइन त्यसरी बस्ने रहेछ।
हजुर। अनि यो तपाईँलाई चाहिँ यो स्वस्थानी व्रतकथा नारी शक्तिकै महिमा र नारीकै शोषण भन्ने यो पुस्तक चाहिँ कसरी लेख्ने मनमा लाग्यो?
त्यही भने मैले अब यो स्वस्थानी त्यत्रो महत्त्व पाएको स्वस्थानीभित्र के छ त, अथवा समाजलाई मैले के बुझाइदिन सक्छु कि भन्ने किसिमले कहिलेदेखि आएको हो यो, एकदमै उनी देववाणी त होइन यो, कुनै वेदभन्दा त यो त स्वस्थानी जम्मा 400 वर्ष करिब करिब 450 वर्ष भयो। 450 वर्ष अघि त्यो पनि मल्लकालमा किन लेखियो महिलाहरूलाई? त्यो तत्कालीन समयको त्यहाँ स्वस्थानीका पात्रहरू तत्कालीन समाजका जुन महिलाहरूकै प्रतिनिधि पात्र भने पनि हुन्छ कि त्यहाँको पात्रहरू।
हजुर,
र अहिले पनि अहिलेको समय पनि स्वस्थानीका पात्रहरूभन्दा अहिलेको महिलाको भोगाई पनि कम छैन, अहिले पनि त्यस्तै छ क्या।
हो।
400 450 वर्ष अघिको महिलाको भोगाई र अहिलेका हामी ग्रामीण महिलाहरूको भोगाईमा कुनै फरक छैन कि।
कतिले भन्छन् देखाउँछन्, कतिले चाहिँ देखाउँदैन।
कतिले देखाउँदैनन्, अब कति शोषित छन् होइन, यौन शोषण त्यो बेलामा पनि थियो, अहिले पनि थियो होइन। अब सती प्रथा उन्मूलन भएर गयो, तर मान्छे त त्यो एक किसिमको त्यो नदेखिँदो रूपले महिला त अहिले पनि सती गइराखेका छन् कि, त्यो मरेर चितामै जलेर जानुपर्छ भन्ने छैन नि महिलाहरूलाई। पति मरेका विधवाहरूलाई, एकल महिलाहरूलाई चाहिँ कति समस्या छ, समाजले कसरी हेर्छ, त्यस्तो छ।
एकल महिलाहरू।
अनि यसमा चाहिँ घोत्लिन मन लाग्यो। र स्वस्थानी कथा त्यति बेला किन लेखियो भन्दा पहिलो कुरा त त्यो सती प्रथालाई नै मलजल दिनको लागि, महिलाहरूलाई पतिप्रति निष्ठावान बनाउनको लागि लेखियो। त्यति बेला कथाहरू बुनिए। अब पतिको निन्दा पनि सुन्न हुँदैन तिमीहरूले, अथवा पतिको आज्ञा बिना कतै केही एक पाइला पनि अगाडि जानु हुँदैन भन्ने त्यस्तो किसिमले नै इमान्दारिता पतिप्रति। अब यौनको कुरा लिनु न, वृन्दाको सतीत्व दगिन साथ चाहिँ जालन्धर मरेको छ नि त होइन। जालन्धरलाई परास्त गर्नको लागि उसको श्रीमतीलाई अब उसको सतीत्व डगाइदिनु पर्यो, त्यो पनि कसले? हामीले त्यत्रो महान मानेका विष्णु भगवान्ले होइन। अनि त्यो किन भयो त? मैले एकजना पण्डितसँग सोधेँ के वृन्दामाथि विष्णुको त्यो अन्याय ठिक थियो भन्दा लोक कल्याणको लागि त ठिक थियो नि, जायज हो। कहाँ त्यहाँनिर लोक कल्याण कहाँ छ, कसरी छ? उनीहरूको एक आपसको शत्रुता हो नि, इन्द्र र जालन्धरको शत्रुता हो नि त।
हजुर
अनि त्यहाँ लोकको कुरा कसरी आउँछ कि? अनि अहिले पनि त छ नि, द्वन्द्वकालमा हेर्नुहोस् कति महिलाहरू बलात्कृत भए भन्नुहोस् त, राज्य पक्षबाट भए, विद्रोही पक्षबाट बलात्कृत भए।
हजुर।
अहिले पनि सुडानमा चाहिँ कति के भने के अरे वार अफ रेप भनिरहेको छ क्या त्यहाँ, बलात्कारको युद्ध भनेर नि भन्यो होइन।
युक्रेन रसियामा पनि त्यस्तो भइरहेको छ।
जहाँ पनि त्यस्तै छ होइन, जहाँ जहाँ युद्ध भएको छ त्यहाँ महिलाहरू एउटा साँडेको जुधाइमा बाछाको मिचाइ जस्तो छ कि युद्ध हुँदाखेरि महिलाहरू पीडित हुन्छन्, शोषित हुन्छन् कि भोगाइ चाहिँ संस्कृति होस् अथवा राजनीति होस्, जहाँ पनि त्यस्तै छ, त्यस्तै छन्।
धर्म। हो, धर्म होस् या संस्कृति, समाजमा राजनीति, जहाँ पनि महिलाहरू नै पिल्सेका छन्। जस्तो बलात्कारको कुरा गर्दाखेरि मैले तपाईँलाई एउटा सानो सन्दर्भ जोडेँ। तपाईँले चाहिँ कान्तिपुरमा एउटा भाद्र महिनामा एउटा आर्टिकल लेख्नु भएको थियो, बलात्कार कम गर्नको लागि छोराहरूलाई नैतिक शिक्षा दिनुहोस् भनेर भन्नुभएको थियो होइन।
हजुर, हो, हो,
त्यो एकदमै त्यो बेला भाइरल पनि भइरहेको थियो, अहिलेको शब्दमा भन्दाखेरि भाइरल भइरहेको थियो।
हजुर, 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 हजुर,
र त्यो बेला चाहिँ निर्मलाको बलात्कारको केस पनि बाहिर आइरहेको थियो। तपाईँले चाहिँ एकदम सशक्त रूपमा लेख्नु भएको थियो। तपाईँलाई के लाग्छ, जहिले पनि महिलाहरूले चाहिँ छोटो अथवा किशोरीहरू, केटीहरूले चाहिँ छोटो लुगा लगाउँदाखेरि बलात्कारमा पर्छन् भनेर भन्छ, त्यो हो र?
त्यो चाहिँ कस्तो भने यो सामान्यतया गाली गर्नेहरूले भन्ने शब्द हो क्या। त्यो फलानुले छोटो लुगा लाएर बलात्कार भयो, छोटो लुगा लाएर त्यो बालिका साना त्यो 4 वर्ष 5 वर्षका बालिका बलात्कृत भए होइनन्, छोटो लुगा लाएर भए हुन्। 70 वर्षका वृद्ध हजुरआमाहरू पनि बलात्कृत भए नि त, छोटो लुगा लाएर त होइन नि। त्यो मानसिकता। त्यसो हुनाले हाम्रा अहिलेका युवा पुस्ता छोराहरूलाई चाहिँ नि हामीले के सिकाउने त? नैतिक शिक्षा त छोरीलाई दिने होइन। ए बाहिर नहिँड, राति राति नहिँड, एक्लै नहिँड, होइन, लामो लुगा लगाऊ, शरीर ढाकेर हिँड, त्यो भन्नुको सट्टा त्यति भनेर मात्रै त बलात्कार रोकिँदैन नि त, मानसिकता त हो। अनि हामीले छोराहरूलाई किन नभन्ने, छोरीहरूमाथि, महिलामाथि, अरूका छोरीहरूमाथि कुदृष्टि नलगाऊ, त्यो किसिमको नैतिक शिक्षा पनि त हामीले दिनु पर्यो, समाजले दिनु पर्यो। हाम्रो त उहिलेदेखि नै पाठ्यक्रमहरू हेऱ्यो, कुनै उदाहरण दिनु पर्यो भने छोरीहरूलाई नै दिनुपर्ने, शिक्षा दिनु पर्यो भने छोरीलाई दिनुपर्ने, महिलाहरूलाई नै शिक्षा दिनुपर्ने, छोराहरूलाई दिनु नपर्ने। अनि पुरुषहरूलाई स्त्रीको कर्तव्य भनेर भनिएको छ क्या। स्त्रीको कर्तव्य भनेर भन्दाखेरि त्यहाँनिर पुरुषको कर्तव्य स्त्रीप्रति छ कि छैन त्यो पनि लेख्नु पऱ्यो नि धर्मशास्त्र लेख्नेले। कुनै महिलाले अहिलेसम्म त कुनै धर्मशास्त्र लेखेका छैनन्, पुरुषकै कलमबाट लेखिएका छन्।
छैन। हजुर।
त्यो लेख्दा उनीहरूले आफूलाई किन दिन्छन्? म एउटा प्रसङ्ग, रमाइलो प्रसङ्ग अलिक राखिदिउँ। त्यो के अरे पद्म पुराणको सृष्टिखण्डमा छ है, के भनेका छन् भनेदेखि कुनै पनि वेश्याहरूले पुराण जान्ने पण्डितहरूलाई हरेक आइतबार निःशुल्क यो यौन सम्पर्क गर्न दिएमा मरेपछि वैकुण्ठको वास हुन्छ भनेको छ कि।
हजुर। त्यस
एउटा पण्डितले आफ्नो लागि त्यहाँ कति सुरक्षित गरेको छ हेर्नुहोस् त। पुराण भन्न सक्ने पण्डितले, पद्म पुराणको सृष्टिखण्डमा छ त्यो, पुराण भन्न सक्ने पण्डितलाई हरेक आइतबार निःशुल्क दिने रे के अझै। अनि त्यो गर्दा त्यो वेश्या चाहिँ नि वैकुण्ठमा जान्छ। कुन वैकुण्ठमा जान्छ त भन्दा त्यो वृन्दालाई बलात्कार गर्ने विष्णुको वैकुण्ठमा जान्छ।
धर्ममा पनि यस्तो महिलाहरूका लागि यस्तो विभेद छ।
अनि यिनै पुराणहरूलाई हामीले चाहिँ नि अन्धकार, अनि यिनै यस्ता गलत कुराहरूको बारेमा हामी बोल्दाखेरि अनि यति धेरै गाली खानुपर्छ हामीले कि कुरै छोडिदिनुहोस्, धर्म विरोधी भइन्छ हामी।
गाली दिने पनि, जो गाली दिन नबुझेर डलरे
अनि त्यति मात्रै होइन, डलरे भइन्छ, डलरे कति डलर खाइस् भन्छ, अनि कुरै छोडिदिनु।
खानुभयो त। विभेदका कुरामा बोल्दाखेरि डलरे भयो।
अनि यी पुराणहरूको पछि त किन लाग्नु र? तर पनि कस्तो छ भने अहिले पनि हाम्रो समाज डोर्याउने त्यही नै हुन् कि मनुस्मृतिले डोर्याएको छ हाम्रो समाज, स्वस्थानीले डोर्याएको छ, पुराणहरूले डोर्याएका छन्। अनि
जस्तो तपाईँले चाहिँ यही सन्दर्भमा चाहिँ ऋषि पञ्चमीको उसमा चाहिँ तपाईँले लेख्नु भएको छ, यो सम्बन्धी पनि कान्तिपुरमै लेख्नु भएको थियो। पाप पखाल्दिन यदि ऋषि पञ्चमीको व्रत बसेर मेरो पाप पखालिन्छ भने भन्नुभएको छ होइन, कति शब्दहरू त्यस्ता छ। यो अहिले पनि यो जुन नछुने अथवा छाउपडी प्रथा भनेर सुदूरपश्चिमलाई मात्रै तोकिन्छ होइन कति कुराहरूमा, तर त सहर बजारमै छ त यो
सबै ठाउँमा छ। हो, राधा पौडेलले यो छाउपडी के अरे यो मेन्सुरेसनमै पिएचडी गरेन् क्यारे। अनि यो हेर्नु न, अब यो महिनावारीकै कुरा गर्दाखेरि सुदूरपश्चिममा छाउपडी भनिन्छ, हाम्रो यहाँ चाहिँ नि नाम फरक भए पनि अहिले पनि शिक्षित मास्टर्स गरेका महिलाहरूले पनि छोरीलाई महिनावारी भयो भने त्यो छोरीलाई चाहिँ नि अलग्गै खाना लगिदिने, अनि अलग्गै भाँडा त्यहाँ राख है, पानी भाँडा थाप, गिलास थाप तेरो, त्यो भन्छन्। अनि मैले कतिसम्म देखेँ भने ब्याचलर गरेको महिलाले पानी आउँछ नि काठमाडौँमा त हप्तामा अब एक दुईचोटि आउँछ, पानी आउँदा मोटर चलाउनु पऱ्यो, स्विच छुँदा छोइन्छ, स्विच अन नगर्ने, नछुने भएको बेला।
नछुने भएको।
अनि समाज कसरी परिवर्तन हुन्छ? अनि प्राकृतिक कुरा यो भन्दा अनि ऋषि पञ्चमीको व्रत हेर्नुहोस्, पहिलो दिन चण्डालिनी हुन्छ, दोस्रो दिन ब्रह्मघातिनी हुन्छ, अनि के हुन्छ के हुन्छ, प्राकृतिक कुरा हो भनेर त जब त्यो अपराधी हो महिलामाथि त्यो अपराधको पापको ट्यागै लगाएको छ भने त जन्मेदेखि मृत्युसम्म हुनुपर्ने। जब प्रजनन उमेरदेखि 11-12 वर्षको उमेरदेखि लिएर 45-50 वर्षको उमेरसम्म हुन्छ, त्यो प्राकृतिक कुरा हो भने त्यसलाई चाहिँ पापको रूपमा किन लगियो कि?
त्यही पापको डल्लोबाट त मान्छे जन्मिने।
अनि त्यही यदि हो भने त्यही पापको डल्लोबाट त्यसैबाट पुरुष जन्मेको छ हैन, मान्छे जन्मेको छ। फेरि यो कुरालाई चाहिँ नि हामीले महिलाले अथवा पुरुषले मात्रै गर्यो भनेर पनि भन्न सक्ने, यो चाहिँ धर्मबाटै सुरु भएको, धर्मको नामबाट सुरु भएको आडबाट पण्डितहरूले के महिलाहरूलाई अब कसरी उनीहरूलाई कसरी तल पार्न सकिन्छ कि निच जातिमा लाने कि अब भनेको छ भगवान् कृष्णले नै कुनै बेला कुनै ठाउँ भनेका छन्। अब कृष्ण जस्तो महिलाको उद्धार, द्रौपदीको त्यत्रो उद्धार गरे, ती 16,108 महिलाको उद्धार गरे कृष्णले भनिन्छ नि। तर भन्ने बेलामा भन्छ नि म नै सबै कुरा हो भन्ने क्रममा चाहिँ नि गीतामा म चाहिँ नि स्त्री र शूद्रको पनि उद्धारक हो भनेर छ। स्त्री र शूद्र भनेपछि स्त्री पनि शूद्र पनि त त्यो त मान्छे होइन रहेछ नि, भगवान्ले उद्धार गरिदिनु पर्ने रहेछ। पुरुषलाई फेरि उद्धारै गर्न नपर्ने, पुरुषलाई कुनै धर्म गर्न नपर्ने, व्रत गर्न नपर्ने, सबै कुरा महिला पुरुष नै आउनुपर्ने।
उद्धार गर्नको लागि पुरुष नै आउनुपर्ने।
फेरि अहिल्याको हेर्नुहोस् त, अहिल्यालाई झुकाएर इन्द्रले बलात्कार गरे अनि उसलाई ऋषिले, गौतम ऋषिले श्राप दिए त पत्थर जस्तै भएर बस भनेर श्राप दिएपछि अहिल्यालाई उद्धार गर्न रामले आएर लात्ताले हानिदिनु पर्यो अरे त्यो ढुङ्गालाई भनेको छ नि त। पत्थर चाहिँ कति वर्षसम्म रहँदी गौतमकी नारी थिइन्, पाउले त्यहीँ कुल्चिँदा उठी गइन् जस्ता कि तस्तै भइन् भनेर एउटा मैले श्लोक त्यो रामायणको पढेको थिएँ कि। अनि त्यसरी पुरुष आएर पाउले कुल्चेर नि मुक्त हुनुपर्ने, त्यस्तो हाम्रा शास्त्रहरूले यसरी लेखिदिए कि हाम्रा कथाहरूले, पण्डितहरूले भनौँ न, महिलाहरूलाई त सकेसम्म माथि उठ्नै दिएन नि। अब सती जाने बेलामा हेर्नु न, त्यो महिलाहरूलाई यस्तो बुद्धि फुटेर ए पति भनेको यो हो, स्वर्गमा बास पाउँछ, मरेपछि सँगै जान पाउँछ, यो गर त्यो गर भनिदिन्छ। अनि मान्छेको त्यो एकदम हिप्नोटाइज गरेर अनि मर्न तयार हुन्छन् कि महिलाहरू। अनि स्वतस्फूर्त अहिले मैले त्यो सुजित मैनालीको सती पढ्दैछु, बहिनीले पढ्नुभयो कि भएन? सती चाहिँ पढ्नुहोस्, महिलाहरूलाई कसरी सती पठाइँदो रहेछ भनेर एकदम मार्मिक किसिमले लेखिएको छ कि। त्यसमा उहाँले धेरै अनुसन्धान गरेर लेख्नुभएको छ। भनेपछि ऋषि पञ्चमीको कथा मैले कहिले म पर सरेको आमाको नजान्दासम्म, अब आमाले मलाई बाहिर मेरो पालासम्म हामी छ बहिनी दिदीबहिनी, मेरो पालासम्म लुक्न पहिलोचोटि लुक्न पठाउनु भयो, दोस्रोचोटि हामी जाँदै गएन कि लुक्न जाने भन्नाले अब कुनै हाम्रो मलाई चाहिँ नि मेरो हलिबाको घरमा पठाउनु भयो। अनि त्यस्तो थियो।
यो के नछुने भएको बेला
पहिलो 4 दिनसम्म लुक्न गइयो, त्यसपछि होइन म पछि 3टा बहिनीलाई पठाउने होइन भनेर मैले पठाइनँ। अनि विद्रोह नै हो त्यो, एकदम विद्रोह नै।
त्यो चाहिँ आमासँग विद्रोह गर्नुभयो तपाईँ?
पछि आमालाई पनि हामीले अब बिस्तारै बुझाउँदै बुझाउँदै लग्यो। अब पहिला त हेर्नु न त्यो हाम्रो गाउँमा पनि त्यस्तै थियो नि, पश्चिमको छाउपडी जस्तै थियो नि, ओढ्ने ओछ्यान नहुने, एउटा गुन्द्रीमा सुत्नु भने पछि पछि हामी सुत्यो, बिस्तारै चेन्ज गर्दै गर्दै ओढ्ने ओछ्याउने सबै कुराहरू गर्दै गर्दै गर्दा पछि पछि आमा, मेरो आमाले पछि लास्टसम्म नि के भन्नुभयो भने अब त कार्पेटमा नि एउटा छेउ बस, त्यहाँ बसेर केही पनि हुन्न भन्नेसम्म पुग्नुभयो। त्यो परिवर्तन हो कि मेरो आमाको परिवर्तन हो। मैले चाहिँ नि त महिनावारी पछि मैले बार्दै बारिनँ, मेरो छोरीलाई पनि मैले त्यो कहिले हुन्छ के हुन्छ बार्ने नबार्ने छैन, हामी सबै काम गर्छौँ, गर्छ छोरीले।
जस तपाईँले चाहिँ आमासँग विद्रोह गर्नु पर्यो, तपाईँसँग तपाईँको छोरीले विद्रोह गर्नु परेन, किन तपाईँ शिक्षित भइसक्नु भएको थियो।
परेन परेन हो हो
अनि तपाईँले चाहिँ जस्तो नछुने हुँदा किन पहिला त्यसरी बार्थे र अहिले किन के भइरहेछ भन्ने कुराहरू पनि त छुट्याउन सक्नुभयो नि।
सक्नु। कस्तो छ भनेदेखि पहिला पहिलाको अब भनौँ न अहिलेको साधन सम्पन्न छ नि त, अहिलेका पिरियड हुँदाखेरि त कति सुरक्षित छ होइन, तिनी विभिन्न साधनहरू भने प्याडहरू भने मान्छेलाई सहजता भयो हिँड्न गर्न। पहिला पहिला केही थिएन होइन होला। अब सुरुको कुराहरू नगरौँ न, हाम्रै आमा हजुरआमाहरूको पालाको कुरा गर्दाखेरि नि त अब प्याडहरू थिएन, अब ब्लिडिङ हुन्थ्यो होला होइन, त्यो हिँड्दा उहाँहरू सुरक्षित बस, अलग्गै बस। अब त्यो अब रगत बग्नु भनेको त्यसमा अब फोहोर कीटाणुहरूले बास गर्छ अनि दूषित हुन्छ अथवा त्यो विभिन्न अब दुर्गन्ध हुन्छ भनेर अलग्गै बस भनेको होला, त्यसरी बुझ्नु पर्यो। त्यो बेला त साधनहरू खोजेर पनि पाउँथेन होला, अब कपडाको पट्याएर राख्ने त्यो गर्ने हुन्थ्यो होला। त्यसले गर्दा हो कि भन्छु म है, अपराध त्यसमा चाहिँ पापको ट्याग कसरी लाग्यो, पापको भनेपछि डराउँछन् कि अलग्गै बस्छन् कि भनेर पो हो कि होइन। तर अहिलेका महिलाले त बुझ्नुपर्छ नि, शिक्षित महिला। तपाईँ हामीले पनि नबुझ्यौँ भने अनि कसरी बुझ्ने त नि, कसले बुझ्ने त नि, त्यो पाप होइन भनेर। तर जति बुझाए पनि बुझ्दैन। अहिले हेर्न जानुहोस्, धेरै शिक्षित महिलाहरूले पनि छोरी आफै पनि पर सर्यो भने अलग्गै बस्ने, अब श्रीमानले खाना पकाइन्छ अनि के भयो त नि, ठिक छ नि, 4 दिन त आराम पाइन्छ नि भन्छन् कि। 4 दिन आराम पाइन्छ भने पनि आफूलाई चिया खान मन लाग्छ, कतिखेर बुढा आएर चिया पकाएर खान दिने हुन् होइन, खाना कतिखेर पकाएर खान दिने हुन्, मन लागेको बेलामा किचनमा गएर पकाएर चिया पकाएर खान पनि सकिँदैन, खाना खान पनि सकिँदैन।
त्यो त सहर बजारमै छ।
सुख भनेर 4 दिन सुख काटेर के भएछ र, हाम्रो त खाना आफूले पकाएर त खाइएको छ। अनि अलग्गै त्यही त्यो भन्छ, 4 दिन आराम पाइएको छ मजाले भन्छन् कि मैले भन्छु तपाईँ जस्तोले पनि, भने प्रोफेसरहरूलाई भन्छु कि तपाईँ जस्तोले पनि त्यस्तो गर्ने भने होइन, 4 दिन त आराम पाइन्छ, चाहिन्छ त्यति त भनिदिन्छ कि। अनि यो परिवर्तन गर्ने के रहेछ त, हामी बोलेर के हुन्छ,
तपाईँले चाहिँ त्यही त,
त्यस्तै लाग्यो कि मलाई।
तपाईँले बोल्दा बोल्दै पनि कतिपय पटक मान्छेले नबुझेर विरोध पनि गरिरहेका छन् होइन। अनि तपाईँलाई धम्की दियो भन्नुभयो, तपाईँको जीवनमा लेखेकै कारण त्यस्तो धम्की कहिले पाउनुभयो, के थियो त्यो घटना भन्नु मिल्छ?
यो चाहिने एउटा चाहिने धर्मको खोलभित्र यौन शोषण भनेर मैले लेखेको थिएँ। जुन धार्मिक धर्मगुरुहरूबाट, जुन पुजारीहरूबाट यस्तो यिनीहरू जुन बलात्कारका घटनाहरू बाहिर आयो नि त्यति बेला, जस्तो त्यो तिनै घटनाहरूलाई समेटेर लेख्दाखेरि अनि एकजना अब त्यस्तै उसबाट आएको थियो।
हजुर, त्यो भारतमा पनि भएको थियो, नेपालमा पनि। त्यो गर्दाखेरि तपाईँलाई घरमा चाहिँ नलेखन त यस्तो कहिले भएन भन्नु भएन?
होइन, घरमा त मलाई कहिले पनि हुन्न। मेरो सुरु सुरुमा मेरो लेखहरूको पहिलो पाठक नै मेरो श्रीमान हुन्थ्यो कि मैले लेखेर ल बुढा यो यस्तो लेखेँ भने चाहिँ कस्तो छ पढ्नुहोस् त एकचोटि सर, उहाँले पढ्नुहुन्थ्यो, ल ठिक छ टाइप गर भन्नुहुन्थ्यो कि। अहिले पनि त्यस्तै हो। अब मेरो यो स्वस्थानी पढ्नुहुन्छ उहाँले, यो कथा अघि भर्खरै पढेर सकेँ लैजाऊ भन्नुभयो मेरा कविता, यहाँ कवि कति विद्रोहका कविता छन् यसमा, तै पनि पढेर ल राम्रो छ भन्नु। अनि आज बिहान मात्रै कान्तिपुरको त्यो इन्टरभ्यू सुनेर नि राम्रो थियो भन्नुभयो कि
तपाईँले बोल्ने, तपाईँले लेख्ने कुराको पहिलो दर्शक र पाठक चाहिँ तपाईँको श्रीमान।
मेरो श्रीमान।
अनि तपाईँले चाहिँ कहिलेकाहीँ विभेदका कुरा गर्दाखेरि चाहिँ पुरुषहरूको एङ्गलबाट कुरा गर्दाखेरि उहाँले कतिको सहयोग गर्नुहुन्छ तपाईँलाई?
होइन गर्नुहुन्छ, तर अनि के भन्छ नि कति यो गाली खान मन लागेको, किन टाउको दुखेको भन्नुहुन्छ कि सबभन्दा त सबै कुराको जे ठेक्का लिनुपर्ने भन्नुहुन्छ कहिलेकाहीँ होइन, नत्र भने उहाँबाट समर्थन राम्रो छ,
तपाईँलाई टेन्सन हुँदा त उहाँलाई पनि हुँदो हो नि।
हुन्छ होला नि। अब मैले अब त्यो अरूले गाली गर्दा त मन त निनार हुन्छ नि, कहिले त अचाक्ली गाली गर्ने क्या, त्यो गालीहरू होइन यो चित्त बुझाउँछ नि भन्दा पनि त्यो गालीले कता कता बिजाउँदो रहेछ कि, अनि तनाव भयो जस्तो भने अनि सबै कुराको ठेक्का किन लिनुपर्छ भन्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो अहिले त मेरो अब हामी म श्रीमान अनि छोराछोरी दुई चारजना मात्रै।
छोराछोरी मेडिकल लाइनमा तपाईँको
मेडिकल लाइनमै छन् दुवैजना, डक्टर भइसक्यो।
डक्टर भइसक्यो है।
हजुर
एउटा मैले चाहिँ तपाईँलाई हेर्दाखेरि एउटा सफल गृहिणी पनि भन्छु होइन, तपाईँले आफ्नो अध्ययन पनि पुरा गर्नुभयो, पुस्तक पनि लेखिरहनु भएको छ, बेला बेला समाजमा घटेका घटनाहरूका बारेमा पनि बोलिरहनुहुन्छ होइन।
हजुर हजुर।
अनि छोराछोरी, श्रीमान, परिवार, लेखाइ, यो सबैलाई कसरी ब्यालेन्स गर्नुभयो?
त्यो त म त अझ धेरै भाग्यमानी भन्छु के, यो घरको काम गरेर पनि जागिर खाएर पनि लेख्ने महिलाहरू देख्दा त म त अझ धेरै भाग्यमानी, धेरै सुखी भन्छु। तर पनि हाम्रो समाजले घरमा गृहिणी महिलाको कामको मूल्याङ्कन गर्दैन। घर बसेँ म फुर्सदिलो छु भनेर नहुने रहेछ, धेरै काम हुने रहेछ घरमा, खालि त्यो टाइम मिलाउन असाध्यै गाह्रो, फुर्सद निकाल्नलाई मुस्किलले दिउँसोमा 2-3 घन्टा टाइम निस्किने। मैले लेख्ने गर्ने काम त्यति बेला गर्थेँ अब होइन, बिहानदेखि अब बच्चाहरूलाई खाना यताउता, अब अफिस जानेलाई सबैलाई गर्दा टाइम निकाल्न गाह्रो, दिउँसो 2-3 घन्टा हुने, अब कतिपय रातिको समय हुन्थ्यो। त्यसले गर्दा अझ मैले सुरुमा पहिला कथा सङ्ग्रह निकाल्दा धेरै कथाहरू मैले भान्साको टेबलमा बसेर लेखेको छु, किनभने त्यो दिमागमा काम गर्दै गर्दा आउने रहेछ होइन। अनि त्यहीँ कापी कलम राखेँ टेबलमा, सुट्ट लेखेँ, त्यसरी पनि नत्र त काम सकेर लेखौँला भन्यो भने त मनमा आएको कुरा त भागिसक्ने रहेछ। त्यस्तो काम गर्दै धेरै मैले काम गर्दै लेखेँ, किनभने म किचनमा काम गर्छु अनि मनमा यो यो कुराहरू फुर्छ होइन, कुनै कविता फुरेको हुन्छ, अनि पछि लेख्छु भनेर त त्यो त रहँदैन नि।
काम गर्दै तपाईँले लेख्नुभयो,
त्यही भएर एउटा कापी कलम टेबलमा सधैँ मैले डाइनिङ टेबलमा राख्ने गर्थेँ, त्यस्तो गरेर गएँ।
अनि कहिलेकाहीँ चाहिँ तपाईँ लेखिरहँदा खानेकुरा डढेन?
होइन त्यो पनि कहिलेकाहीँ त्यति खानेकुरा मिठो भएन होला, डढ्नै त किन पाउँथ्यो होला र, त्यस्तो स्वाद जुन परिपाठ गरेर बनाउने भन्छ नि त्यो चाहिँ भएन होला।
खानेकुराको स्वाद चाहिँ कवितामा गयो।
कवितामा गयो कि, अनि कवितामै छ, म फेरि पनि म कविता लेखिरहेछु भनेर एउटा कविता छ क्या त्यसमा।
तपाईँले चाहिँ त्यो कविता चाहिँ के लेख्नु भएको छ त्यहाँनिर चाहिँ, जस्तो भान्सामा बस्दा बस्दै लेखेको
त्यही त भान्सामा म त अब कविता लेखिरहेछु, कविता मलाई लेखिरहेछ। म कसौडी र ताप्केमा हरेक दिन ढाडो बन्यौले कविता लेख्छु र अनि थाल थालमा प्रसारित हुन्छन् मेरा कविता भनेर त्यसरी लेखिरहेको छु क्या। छोटो छ कविता, छोटो मिल्छ, म सानो छ छोटो छ, म फेरि पनि म कविता लेखिरहेछु भनेर।
एउटा त्यो भन्न मिल्छ त्यो? हजुर, जस्तो घरमा काम गर्ने महिलाहरूले पनि घरमा बसेर चाहिँ त्यसको श्रमको मूल्य पाउनुपर्छ भन्ने पनि छ, अनि तपाईँलाई चाहिँ के लाग्छ त्यसमा?
होइन, अहिले त आवाज त उठिरहेछ, अब के पाउने, मैले यति काम गरेछु, मलाई तलब देऊ भनेर म श्रीमानसँग माग्ने हो कि? मेरो भनाइ के छ भने शब्दमा त्यहाँ हाम्रो मूल्याङ्कन गर भन्छु कि म, किनभने ओहो मिठो गरी बोलौँ न होइन घरमा, ओहो तिमीले त यत्रो काम गरेर बाहिरबाट काम गरेर आएको श्रीमानले भनौँ अथवा परिवार कुनै सदस्यले, हो तिमी त दिनभरि घरमा बसेर यति काम गर्छौ है, कति थाकेकी होली है, अनि खाना कति मिठो बनायो होली है, त्यति भनिदियो पनि महिलालाई लाख हुन्छ क्या। श्रमको मूल्य त कसरी कुन अर्थमा भयो भनेदेखि अन्त दिनभरि के काम गरेको छ र मैले कमाएर ल्याएर पालेको त छु नि, त्यो भन्नु हुँदैन। हाम्रो श्रमको मूल्य चाहिँ त्यो हो। मैले भने तपाईँलाई कस्तो यो कविताको मलाई भने है, सानो छ। अझै पनि म भान्सामा बसेर हरेक दिन कसौडी र ताप्केमा डाडु पन्युले कविता लेख्छु। प्रेसर कुकरमा हरेक साँझ बिहान जोड जोडले सिट्ठी बज्छन् मेरा कविताका अक्षरहरू। नुन मसला र बेसारले निखार्छ मेरो कवितालाई, खुर्सानीले तिखार्छ मेरो कवितालाई र थाल थालमा प्रसारित हुन्छन्, कचौरा कचौरामा प्रकाशित हुन्छन् अनेक प्रतिक्रियासहित। जब उदरस्थ हुन्छन् मेरा कविताहरू, म थाल कचौरा डाडु पन्यु ताप्के र कुकरका टाङटाङ टुङटुङसँगै हरेक साँझ बिहान मेरा कविताको मलामी जान्छु। फेरि पनि यसै गरी दोहोरिरहन्छन् मेरा कविता, तर थाहा छैन अझै मलाई म कविता लेखिरहेछु या कविता मलाई लेखिरहेछ।
यो चाहिँ भान्सामा बस्दाखेरि तपाईँको फुरेको यो
फुरेको कविता।
जस्तो तपाईँकै घरको कुरा गरौँ न होइन, तपाईँले घरमा बसेर चाहिँ यति धेरै कामहरू गर्नुभयो, अफिस गएर लेख्न सहज हुन्छ होला, बरु घरको कामबाट फुर्सद निकालेर पुस्तक लेख्न गाह्रो हुन्छ। तपाईँको कुराबाट पनि भान भयो होइन।
हजुर।
अहिलेको जेनेरेसन, अहिलेको जुन यो पुस्ता छ नि, यो पुस्ताले चाहिँ हाम्रो धर्म, संस्कृति, संस्कार बिर्सँदै गएको हो,
अब यस्तो भइरहेको छ, साँच्ची नै भन्यो भने बिर्सने अरूको अँगाली राखेको छ कि हाम्रा जुन मौलिक धर्म परम्पराहरू अनि पाखे जस्तो लाग्छ, ए के गर्ने भन्ने हुन्छ, अनि बाहिरको चाहिँ बाहिरको प्रभाव परिरहेको छ, अरूको अप्नाउने त्यस्तो भइरहेको छ।
अप्नाइरहे।
हाम्रा संस्कारहरू संस्कृतिहरू पनि त हाम्रा त मौलिक संस्कृतिहरू त मूल्यवान छन् नि त, यसका वैज्ञानिक छन् नि, वैज्ञानिक कारण छ। यही स्वस्थानीकै कुरा गर्नुहोस् न, त्यो स्वस्थानीको व्रत लिँदा कति नङका हातका नङ काट्नु, नुहाउनु होइन, दिनदिनै सरसफाइ भएर बस्नु भनेको छ, आध्यात्मिक चिन्तन गर्नु, योगाको कुरा छ, योग गर्नु भनेको छ,
जस्तो आफैले पढ्ने भन्नुभयो तपाईँले,
आफैले पढ्नु भनेको छ, महिला स्त्री जातिले नै पढ्नु भनेको छ। त्यो भनेको त स्त्रीहरूलाई महिलाहरूलाई चाहिँ नि अक्षर चिनाउने एउटा भूमिका त स्वस्थानीले खेल्यो नि, त्यस्तो छ नि धेरै मौलिक कुरा। ऋषि पञ्चमीको कुरा गर्दा नेगेटिभ मात्रै छैन नि त, हाम्रा विद्वान महान ऋषिहरूको पूजा गर्नु, उनीहरूको स्मरण गर्नु, ध्यान गर्नु त राम्रो कुरा हो नि, त्यहाँ लगेर रजस्वलालाई ल्याएर जोडिदियो कि।
नवग्रहको कुरा गरेको छ।
नवग्रहकै कुरा गर्दाखेरि हामीलाई चाहिँ ग्रहको प्रभाव त हामीमाथि छ नि त, त्यो गर्दा मन शान्ति हुन्छ, सबभन्दा आत्माको शान्ति नै सबभन्दा ठुलो धर्म हो कि।
जस्तो अहिले चाहिँ तपाईँले कुरा गर्नुभयो, जस्तो तपाईँको पनि दुईजना बच्चा छोराछोरी हुनुहुन्छ, जुन अहिले डक्टर भइसक्नुभयो होइन, आमाले सिकेको कुरा चाहिँ बच्चामा चाँडो प्रभाव पार्छ अथवा बुवाले गरेका क्रियाकलापहरूले चाहिँ सन्तानमा प्रभाव पार्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर। त्यो धेरै जसो अब आमाको प्रभाव पनि होला, बुवाको प्रभाव, त्यो कोसँग कति घुलमिल भए बच्चा भन्ने हुन्छ। मेरो हकमा फेरि अलिकति फरक छ र बच्चाहरू, मेरो बच्चा बाहिर बसेर पढ्यो सानोमा, मैले अब होस्टेल राखेर पढाएको हुनाले पनि अहिले मलाई कस्तो फिल हुन्छ भने उनीहरूमा अलिकति एट्याचमेन्टको कमी छ कि जस्तो हुन्छ। सिक्नु पर्ने हो तर मैले सानोमा त अब 5-6 क्लाससम्म त उनीहरूलाई 5-6 वर्षकोसम्म 4 क्लासमा छोरा गयो, त्यस्तै गरेर 7 क्लासमा छोरी गए होस्टेल बस्न। त्यसले गर्दाखेरि त्यति धेरै हामीबाट उनीहरूले सिक्न पाएनन्, सँगै राखेको भए केही हुन्थ्यो कि जस्तो लाग्छ। तर पनि अब छोराछोरीलाई पढाउनको लागि त मैले त त्याग त गरेकै हो नि, म पनि जागिर खान जान्छु भन्ने भए अलिक गाह्रै हुन्थ्यो जस्तो लाग्यो। किनभने श्रीमानको जागिरको पनि त्यो टाइमको उस हुन्थेन, कुनै फिक्स हुन्थेन। त्यसले गर्दाखेरि अलिक दुःखै गरेँ उनीहरूको लागि। र मैले पहिला पढेर पनि जागिर खाइनँ, पछि त रहरले यो समाजशास्त्र पढ्नु भएको बुढेसकालमा त्यस्तो
होइन, पढाइले त उमेरलाई छेक्दैन नि त होइन, उमेर हेर्दैन।
छेक्दैन। अनि बच्चाहरूकै कुरा गर्दा उनीहरूले ग्रहण, अहिलेका बच्चाहरूलाई जबरजस्ती लाद्न त सकिन्न नि। म पूजा गर्छु बिहान नुहाएर एकचोटि भगवान्सँग हात नजोडेसम्म मलाई आत्मसन्तुष्टि हुँदैन। तर मेरो छोराछोरीलाई तिमीहरूले नि यो गर भनेर मैले बाध्य गर्दिनँ क्या। आस्था छ भगवान् ईश्वरप्रति आस्था गर, त्यो चाहिँ भन्छु, तर उनी गर्ने नगर्ने उनीहरूको कुरा हुन्छ।
जस्तो तपाईँले महसुस गर्नुभएको अब पछिल्लो समयमा तपाईँले आफ्ना केही बाध्यता होलान् र को समय परिस्थिति अनुसार बच्चाहरूलाई हस्टेलमा राख्नुभयो होइन, तर अहिले पछिल्लो समयमा चाहिँ एउटा फेसन पनि भएको छ बच्चाहरूलाई हस्टेलमा राख्ने।
फेसनै भएको छ।
यो चाहिँ तपाईँ यो सन्दर्भमा के भन्नुहुन्छ?
होइन, मैले धेरैलाई भनी गरेको छु, सकेसम्म बच्चाहरूलाई होस्टेल राखेर नपढाऊ भन्छ, आफूसँगै राख, एट्याचमेन्ट हुन्छ र आफ्ना कुराहरू होइन, संस्कार संस्कृतिहरू सबै सिक्दै जान्छन्, व्यवहार कसरी गर्ने होइन, मान्छेसँग घुलमिल कसरी गर्ने, सोसलाइज हुँदैन। होस्टेल बसेको बच्चाहरू सोसलाइज हुने रहेनछन्, अलिकति मान्छेबाट टाढा हुन खोज्ने, एकलकाटे टाइपको के त्यस्तो हुने रहेछ।
कम हुन्छ,
त्यसले गर्दाखेरि सकेसम्म नराख भन्छु म, त्यो भन्छु। बच्चाहरूलाई दुःख पनि हुने रहेछ र सकिन्छ भने अहिले जुन एउटा अर्को फेसन छ नि, छोराछोरी एसएलसी गर्ने, 12 क्लास पास गर्ने बित्तिकै डक्टर बनाउने भन्छन् कि, जबरजस्ती छोराछोरीलाई डक्टर नबनाउनु। हुन त मेरो स्वतस्फूर्त डक्टर भएको, तर उनीहरूको दुःख देख्दाखेरि पढ्न खुसी छ म पढ्छु भन्छन् भने ठिक छ, नत्र त्यो डक्टरै बनाउँछु भनेर सपना चाहिँ नदेखे हुन्छ बुढा आमाले भन्छ, लाद्नु हुँदैन।
लाद्नु हुँदैन।
उनीहरूको दुःख यति दुःख पाउने रहेछन्, जिन्दगीभरि पढ्नुपर्ने, आफ्नो समय छैन, पढेको पढै छ, त्यस्तो हुने रहेछ।
जस्तो तपाईँले चाहिँ तपाईँ सानैदेखि बाल्यकालदेखि नै यस्तो यो धर्म संस्कृति अथवा विभिन्न ग्रन्थहरू रामायण महाभारत पढ्नुहुन्छ है,
हजुर, मैले एसएलसी पास गरेपछि टाइम निस्क्यो, मैले त्यति बेला सुखसागर भन्ने यो गीता पढेँ, सुखसागर, सुखदेवजीले परीक्षित राजा परीक्षितलाई सुनाएको। त्यो पढेपछि मलाई अलिकति त्यो महाभारतका घटनाहरू, कृष्णको घटनाहरू पढेँ। त्यसपछि नि मैले अब धर्मग्रन्थ महाभारत पढेँ, रामायण पढेँ। अनि त्यसपछि मलाई यो मनुस्मृतिको बारेमा पछि पछि मनुस्मृति पढेँ, पुराणहरू अलिअलि हेरेँ। त्यसमा सबभन्दा बढी चाहिँ मनुस्मृतिले अलिकति विद्रोह जस्तो कि जस्तो गराइदियो। मनुस्मृतिकै बाटोमा समाज भनेर एउटा लेख लेख्दा पनि मैले खुबै गाली खाएँ कि, चर्चा पनि आयो, गाली पनि खाएँ। हाम्रो समाजलाई डोर्याउने त त्यही मनुस्मृति हो नि, हाम्रा मुलुकी ऐन पनि त्यसरी नै बन्यो। यस्तो अनि त्यसले गर्दा
त्यसै सम्बन्धी तपाईँले चाहिँ त्यसमा गरेका विभेदका कुरा गर्दाखेरि तपाईँले गाली खानुभयो, अब त बानी परिसक्यो होला।
गाली त कति खाएँ, बानी परिसक्यो र अब लेख्न पनि छोडिसकेँ कि खै अब यो उमेरले हो कि अलिकति स्वास्थ्यले पनि साथ नदिएर हो कि मेरो लेखाइ धेरै कम भएको छ। अब सकेछु भने फेरि निरन्तरता दिउँला, अहिले एकदमै कम भइरहेको छ। धेरै जसो सामाजिक विषय अब हेर्नु न, यो छोरीहरू बलात्कृत हुँदाखेरि मलाई यति पीडा हुन्छ कि कति लेखेँ लेखेँ तर केही पनि हुन्न, त्यो घटनाहरू घटिरहेकै छन्, त्यस्तै छन् होइन। अब महिलाहरूमाथि हुने हिंसाहरूको विरुद्धमा लेखेँ, केही पनि लाग्दैन। यो यही छाउपडी होइन, छुवाछुतको बारेमा लेख्दा पनि केही हुँदैन। समाज परिवर्तन भएको हो कि नभएको हो कि, हामीले लेखेर केही हुने रहेछ कि रहेनछ कि, आत्मसन्तुष्टि मात्रै हो कि, त्यस्तो पनि सोच्न थालेको छु कि।
तपाईँले शोषण र विभेदको बारेमा मात्रै विद्रोह गर्नुभएको छ, धर्मग्रन्थ होस् या जहाँ पनि भए, जसले तपाईँको किताब लेखहरू पढ्छ उनीहरूले चाहिँ बुझ्न सक्छ होइन।
हो हो हो, हजुर।
अनि तपाईँले त आफ्नै घरबाट पनि त विद्रोह गर्नुभएको रहेछ नि त आमासँग, म यो गर्छु यो गर्दिनँ भनेर।
मैले त गरेँ नि, आमासँगै विद्रोह गरेँ। अब त आमाले गरेका व्रतहरू मैले केही पनि गरिनँ, छोडेँ। पञ्चमी व्रत गर न, एकचोटि त गर भन्नुहुन्थ्यो कि, किन गर्ने भन्थेँ क्या, मैले गरिनँ। अनि अरू अरू परिवारैसँग पनि, घरकै परिवारसँग पनि भयो। अनि एउटा छ नि जेठाजु बुहारीहरू, हामीहरूको चलनमा जेठाजु बुहारी नछुने, दसैँमा जेठाजुले बुहारीलाई टिका दिँदाखेरि दुनामा राखेर त्यहाँ भुइँमा राखिदिने, अनि हामीले टिपेर यसरी लगाउनु पर्ने। मैले देख्छु कि जस्तो हाम्रो अहिलेको कुरा नगरौँ, त्यो बेलाको दलितहरूलाई पनि घरमा आयो भने त्यसरी नै छुट्टै दिएर अनि टिका दिएर उनीहरू लगाउँथे कि। अनि हामीलाई पनि जेठाजुहरूले त्यसरी नै दिने होइन। अनि जब मान्ने जन जब हो मान्ने हो आशीर्वाद दिने हो भने कि त टिका लगाएर आशीर्वाद दिनु निधारमा, होइन भने म त्यसरी दुनामा दिएको म टिका लगाउँदिनँ भने कि। त्यसपछि अर्को सालदेखि हामीलाई निधारमै टिका लगाइदिन थाल्नुभयो
यो कुराले चाहिँ तपाईँलाई चाहिँ यो घटनाले जातीय विभेदमा कति पीडा हुन्छ भन्ने पनि भयो नि,
जेठाजु दाजुले। पीडा हुन्छ मलाई फिल भयो नि, जब दलितहरूलाई पनि त त्यो निधारमा टिका लगाइदिन त हामीले सक्छौँ नि त, त्यो दलित बनाएको पनि हामीले नै हो होइन।
यो कुराको चाहिँ त्यहाँबाट महसुस भयो।
हो नि।
तपाईँको कतिजना दाजुभाइ?
मेरो 3जना दाजुभाइ हो। अब एकजना माइला दाजु चाहिँ 59 सालमा यो माओवादी आक्रमण जहाँ जुम्लामा भयो, सिडिओ हुनुहुन्थ्यो, त्यहाँ बित्नुभयो।
तपाईँले त्यही भएर हो त भाइटिका मन नपर्ने?
मलाई त्यो कस्तो भयो भने ठ्याक्कै भाइटिकाको समय थियो, घरभरि सयपत्री फुल फुलेको थियो। अनि दाइले भन्नुभयो यो तिहारमा म आउनु पाइनँ है, यहाँ यस्तो चलिरहेछ द्वन्द्व, अब छोडेर आउनु पाइनँ, अर्को साल लगाउँला भन्नुभयो, फोन गर्नुभयो होइन। त्यसपछि त्यो एक हप्तामा त आक्रमण भइहाल्यो।
अनि दाइ बित्नुभयो। अब बितेपछि त्यो सयपत्री सबै त्यो मैले टिपेर रुँदै टिपेर माला बनाएर मैले आर्यघाटमा दाइको शवमाथि पठाइदिएँ कि। त्यसपछि अहिले पनि मलाई सयपत्रीतिर मोह छैन, त्यो भाइटिकातिर नि मोह छैन क्या। हुन त अरू दुईजना दाइ हुनुहुन्छ नि, तर त्यो जो छैन नि उसैको सम्झना बढी आउने रहेछ कि, त्यस्तो हुन्छ कि। कतिका घर उजाडिए, कतिका सिउँदो उजाडिए होइन, कतिका काख रित्ता भए। आखिरी हामीले केही पायौँ, केही त अलिअलि पाए पनि होला, तर पाउनुभन्दा धेरै त खै गुमाए जस्तै लाग्छ अहिले।
जस्तो अब यो कुराले चाहिँ तपाईँलाई अब जीवनभर आजीवन चाहिँ जुन कुरा हुँदैन त्यही कुरालाई खोजिरहन्छ होइन।
त्यो हो रहेछ।
अनि अर्को कुरा जस्तो तपाईँले चाहिँ एउटा परिवारमा श्रीमान श्रीमतीको सौहार्दपूर्ण वातावरणको कुरा गर्नुभयो होइन।
हजुर,
श्रीमान र श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हो, पहिलादेखि नै हामीले भन्दै र सुन्दै आएको होइन। जस्तो तपाईँको एउटा आर्टिकल मैले हेरेको थिएँ, पढेको थिएँ, त्यसमा चाहिँ जस्तो महिलाले चाहिँ महिलाको मेनोपजको जुन अवस्था हुन्छ नि त्यो अवस्थामा चाहिँ श्रीमानले बुझिदिनुपर्छ महिलाको अवस्था कस्तो हुन्छ, सासू बुहारीको सम्बन्धमा पनि जोड्नु भएको थियो।
हो।
यसलाई चाहिँ अलिक प्रस्ट्याइदिनु न।
यो कस्तो हुने रहेछ भने मलाई चाहिँ सुरुमा एक वर्ष मलाई के भएछ भन्ने नै थाहा नहुने, यति धेरै मलाई अप्ठ्यारो हुने कि कहिले कता दुखेको छ, कहिले कता एकदम शरीर घरि तातेको छ, घरि चिसो भएको छ, घरि मुटुको धड्कन बढेको छ, के भयो। म मुटुको डक्टरकोमा गएँ, स्त्री रोग विशेषज्ञ कहाँ गएँ, कति ठाउँमा गएँ, कसैले केही पनि भन्दैन। अनि नभनिसके पछाडि मलाई चाहिँ नि एकजना भाइ, त्यो मुटु रोगको डक्टर भाइ, आफ्नै नजिकको भाइ थियो, दिदी तपाईँलाई अब यो सबै महिनावारी सुकेपछि ठिक हुन्छ होला भने कि माइग्रेन नै अति हुने। अनि यसो सोचेँ कतै यो महिनावारीको असर त होइन। अनि मैले गुगलमा सर्च गरेँ कि, अनि यो महिनावारी के भन्छ रजोनिवृत्तिका असरहरू खोज्दै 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 जाँदाखेरि मलाई जे जे भइरहेको छ त्यसको असर पो रहेछ। मलाई त अरू सबै राति पुस महिनामा सिरक ओढेर छेउमै श्रीमान सिरक ओढेर सुत्नुपर्छ, मलाई उतिखेर गर्मी हुन्छ सबै फालिदिनु पर्ने, मलाई त गर्मी भयो भन्यो भने होइन के गरिरहे यो त नाटक गरे हो कि भन्ने जस्तो सोचाइ हुने के त्यो हुने। अनि उत्तिखेरै रिस उठ्छ, झर्किन मन लाग्छ कि कति झर्केको भन्छन् होइन, म चाहेर झर्केको होइन कि म भित्र त्यस्तो हुने रहेछ कि रिस पनि उठ्ने, झर्किन मन लाग्ने, चिटचिटा हुने, कोही बोल्यो भने दिक्क लाग्ने, कति धेरै समस्या आउने रहेछ कि। त्यसपछि मैले भोगेका भोगाइले अरूले पनि बुझ्नु न होइन, महिनावारीको समयमा यस्तो असर हुने रहेछ। अनि अहिले मलाई धेरैले भन्छन् मेरा बहिनीहरू छोरीहरूले, अनि यस्तो भएछ नि मलाई त भन्यो भने अहिले अलिक चिन्ता नगर, केही पनि होइन, यो असर हो महिनावारी प्रिमिनोपज पोस्ट मिनोपज भन्छ। मलाई त बहिनी पुरा 7 वर्षसम्म त्यो असर देखियो। अहिले 1 वर्ष भयो म आनन्दले बसेको। अब म सधैँ एउटा स्वेटर राख्थेँ, मलाई जाडो भयो त्यो हाल्यो, एकछिनपछि खलखल पसिना आउँछ, त्यो झिकेर फाल्यो, त्यस्तोसम्म असर हुने कि।
जस्तो महिनावारी तपाईँको रोकिन बन्द भएपछि तपाईँलाई चाहिँ त्यो समस्या
रोकिनुभन्दा 1 वर्ष अगाडि देखिएको समस्या रोकिएको 7 वर्षसम्म देखियो मलाई। अब कसैलाई चाहिँ त्यो केही देखिँदैन भन्छन् होइन, अब हाम्रा आमाहरूलाई नि भएको थियो होला नि, कसले बुझिदिने कि, कामले फुर्सद हुन्थेन गाउँघरमा होइन, मेरो त खलखल पसिना आयो भन्नुहुन्थ्यो, त्यो रहेछ नि त समस्या त।
अहिले तपाईँ पढे लेखेको भइसकेपछि तपाईँले बुझ्नुभयो,
अनि हामीले त बुझ्यौँ, अब नबुझेकालाई नि मैले आफ्नो अनुभव भन्यो भने बुझ्छन् कि भन्ने। अहिले त त्यसपछि पनि धेरैले लेख्ने यसो गर्ने विचारहरू दिने गरिरहेछ। त्यो धेरै बुझ्नुपर्छ, कति असर गर्छ, धेरैले असर गर्छ, धेरैले थाहा पाए र यो बुझ्नु पनि पर्छ।
तर त्यो कुराले तपाईँले त्यो भनेको कुराले त धेरैले थाहा पायो नि त होइन।
हरेक महिलाहरूले 45 वर्षपछि जो आफूमा अनौठा खालको परिवर्तनहरू आउँछ, कति ठाउँमा दुख्छ के, त्यो दुखेर मलाई के रोग लाग्यो भनेर प्रेसर पनि बढ्छ, ब्लड प्रेसर बढ्दाखेरि नि त्यो कुनै त्यो मुटुको समस्याले बढ्दैन कि, त्यो हुने रहेछ। किनभने सासूले हाम्रो पाला त यस्तो थिएन नि, ए हामीले त यस्तो गऱ्यौँ नि भनेर भएन नि त, आफ्नो बिर्सेर हुँदैन, उहाँहरूले बिर्सिनु भयो होला, फुर्सद पाएन पाउनु भएन कि आफ्नो बारेमा सोच्ने।
अनि सासूले पनि त्यो थाहा हुँदैन नि त उहाँहरूलाई होइन,
हामीलाई त अहिले फुर्सद छ र आफ्नो बारेमा सोचिरहेछौँ कि, हाम्रा सासूहरूले हाम्रा आमाहरूले त के फुर्सद पाएर सोच्नु भयो होला होइन।
पाउनु भएन। जस्तो अहिले पनि कहिलेकाहीँ चाहिँ सासू र बुहारीको सम्बन्धमा सासूमा चिडचिडापन आएको छ भने बुहारी पढे लेखेको छ भने बुझिदिनुपर्छ
अनि हो, बुहारीले बुझिदिनुपर्छ किन रिसायो भनेर, त्यसमा आफ्नो रिस थप्ने होइन कि कमसेकम यो रिसाउनुको कारण के हो भनेर खोजिदियो भने ठिक हुन्छ। परिवारमा पनि कहिलेकाहीँ त दिक्क लाग्छ नि त, रिस उठ्छ नि त, छोराछोरीलाई नै हकाइएला होइन, श्रीमानलाई नि कराइएला होइन, अनि त्यहाँमाथि उनीहरूले पनि थपियो भने त झन् डबल हुन्छ नि त। त्यही बुझिदिनुपर्छ।
त्यो पीडा।
धेरै सबभन्दा महत्त्वपूर्ण कुरा यो अवस्थामा श्रीमानले बुझिदिनुपर्छ महिलाहरूलाई। मेनोपज र पोस्ट मेनोपज पछिका त्यो शारीरिक समस्या भन्दा पनि अरू मानसिक समस्या धेरै आउँछन्, अनि श्रीमानले बुझिदिनुपर्छ। सबभन्दा श्रीमान नै विवेकशील हुनुपर्छ। त्यो भएन भने किन त्यो श्रीमानसँग टाढा हुँदै जान्छ, त्यो कुरा बुझिदिनुपर्छ।
त्यो नबुझ्यो भने त सम्बन्ध पनि सकिन्छ नि,
सम्बन्ध सकिन्छ। गाह्रो छ महिलाहरूलाई, धेरै गाह्रो छ। भनिहाल्यो नि, महिलाहरू छोरी भएर जन्मिँदा गाह्रो छ, महिनावारी हुँदाको पहिलो पीडा कस्तो हुन्छ, कसैलाई त केही नहोला, धेरैलाई पीडा हुन्छ। छोरीहरूले कति भोग्दै आएका हुन्छन्, त्यसरी प्रसव पीडा कति गाह्रो हुन्छ महिलाहरूलाई। त्यतिले पनि नपुगेर जुन महिनावारी सुक्ने बेला हुन्छ त्यो बेलामा पनि पीडा हुन्छ क्या महिलाहरूलाई। त्यो प्रकृतिले दिएको पीडा अलग्गै छ, फेरि समाजले छुट्टै पीडा दिन्छ, परिवारले छुट्टै पीडा दिन्छ, अनि त महिला होस् आइमाई होस् भनेर हेपिदिन्छ, कति गाह्रो छ। त्यति गर्दा पनि हामी पुरुषसँगै सँगै हिँड्नुपर्छ भनेर हिँडिराखेका छौँ कि सँगसँगै जान पाउनुपर्छ भनिराखेका छौँ, कोसिस गरेका छौँ।
सङ्घर्ष चलिरहेको छ।
सङ्घर्ष धेरै ठुलो छ नि, पुरुषलाई त एकलौटी सङ्घर्ष छ क्या, उनीहरूको बाटो एकलौटी छ। घर परिवार व्यवहारका कुरा अलग्गै होलान्, तर महिलाहरूलाई धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ।
धन्यवाद। तपाईँले यति गहकिला कुराहरू गर्नुभयो, समाजमा विभेद परेका समाजका समस्याहरू, महिलाका समस्याहरू कुरा गर्नुभयो होइन। तपाईँले कुरा गरिरहँदा कहिले तपाईँको त्यो आँखा पनि एकदमै रसाएका पनि थिए, जहाँ मान्छेको पीडा हुन्छ नि त्यो आँखामा झल्किन्छ भन्छन् होइन, जुन हामीले देखिरहेका छौँ। र आजको हाम्रो मंथन पोडकास्टमा हुनुहुन्थ्यो रामेश्वरी पन्त, लेखिका, साहित्यकार र समाजमा घटिरहेका विभिन्न विभेदका कुराहरूमा चाहिँ निर्धक्क भएर बोल्ने, धर्म संस्कृतिका बारेमा चाहिँ विभेदका बारेमा उहाँ विश्लेषण गरेर बोल्नुहुन्छ। तपाईँले उहाँको कुरा सुनिसकेपछि उहाँ कस्तो व्यक्तित्वको मानिस हुनुहुन्छ, महिला हुनुहुन्छ भनेर बुझिसक्नुभयो र हामीलाई फुर्सद दिएर सुनिदिनु भयो, हेरिदिनु भयो। धन्यवाद। मन्थनमा अर्को एपिसोड ल्याएर हामी आउनेछौँ। त्यति बेलासम्मका लागि नमस्कार।